नमस्ते, म देवीराम खनाल। यो सचेतता कहिले आउने? स्थापित दलहरू विशेष त काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूमा सचेतता कहिले आउने? नतिजा कहाँ पुग्यो? स्पष्ट बहुमत प्राप्त गरेर माओवादीले पनि चलाएको सरकार, काङ्ग्रेसले पनि चलाएको, एमाले पनि लार्जेस्ट पार्टी भएर चलाएको। अझ त्यसमा यो काङ्ग्रेससित मिलेर त के अरे झन्डै दुई तिहाई भएरै चलाएकै हो सरकार, हैन? त्यो अवस्थाका चाहिँ यही नेपाली समाजका पुराना मै हुँ भन्ने 70, 75, 75 वर्ष पुराना पार्टीहरूको अवस्था आज जनताले कहाँ पुर्याइदियो? के जज गर्यो जनताले? के चाहिँ नि स्ट्याटसमा फलिदियो जनताले? सचेतता कहिले आउने? अब रह्यो कुरा त्यही अतिवाद भावनाले अब चाहिँ नि तिनीहरूलाई विस्थापित गरेर अहिले नयाँहरूलाई राम्ररी गर्छौँ भनेर आएकालाई लो गरौ त भनेर जिम्मा दिएको छ जनताले, दिएको छ। यिनीहरूलाई चाहिँ नि do or डाईको स्थिति छ। जनतासित कमिटमेन्ट गरेर आएका छन् रासोपाका, विशेष त बालेन सरकारले, रवि लामिछानेको पार्टीको बालेन सरकारले do or डाईको अवस्था छ, कमिटमेन्ट छ, सामूहिक प्रतिबद्धता छ जनतामाझ गएर कि हामी देखाउँछौँ नतिजा, हामी गरेर छाड्छौँ, त्यही भएर ल त गर भनेर जिम्मा दिएको छ। र तिमीहरूले ज्यादती गर्यौ भनेर नै के बराबर सिट दिएर चाहिँ पठाएको छ। बेइज्जतीपूर्ण हार स्वीकार्न परेको छ त्यही पुराना पार्टीहरूलाई। अब यो आएको सरकारले जनतासित गरेको कमिटमेन्ट अब कोही स्टेप चाल्न पर्यो उसले त, चाहे त्यो चाहिँ मतलब चाहिँ जेनजी आन्दोलनलाई दबाउँदाखेरि मान्छेहरू मारेर त्यो गरेका कुराहरूको कुरामा छानबिनको लागि पूर्व प्रधानमन्त्री र गृहमन्त्री चाहिँ पहिले स्टेपमा चाहिँ छानबिनको दायरामा सरकारले ल्याएर आएको छ। कुन कुन अनचाहियो यो हुनुपर्ने उहिलो हो छानबिन, जवाबदेहिता हुनु पर्दैन। जवाबदेहिताबाट उनीहरू चाहिँ मा चाहिँ त्यो सिद्ध नहुने अवस्था रहेछ, उनीहरूको दोष निर्दोषै रहेछन् भने होइन त दोष त कहाँ त छ त, त्यो त आउनु पर्यो नि। के हो दोष, कसको हो त? छाती टाउकामा गोली हानेर मार्न हुन्छ जनतालाई, जेनजीहरूलाई? त्यस्ता त्यो चिज आज मैले सुनेको थिएँ। एकजना चाहिँ नि के अरे रमेश के भन्ने एकजना चाहिँ नि प्रहरी माथिल्लो तहको अधिकारीले भन्दै हुनुहुन्थ्यो, हामीहरू के यो पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई विधिवत तरिकाले छानबिनको दायरामा ल्याएका छौँ। हस्पिटलमा पनि अरू सामान्य नागरिक ठुलो जसलाई पनि हामीलाई चाहिँ स्वास्थ्यको चाहिँ परीक्षण हामीले गर्ने परिपाटी हुन्छ, त्यही अनुसार हामीले स्वास्थ्य जाँचको परिपाटीमा हामीले पुर्याएका छौँ। अब चाहिँ त्यहाँबाट उहाँहरू चाहिँ निर्दोष के अरे यो स्वस्थ भएको प्रमाण आयो अदालतबाट भने उहाँहरू हिरासतमै रहनुपर्ने हुन्छ। हामीले विधिवत तरिकाले नै चलाउँछौँ र उहाँहरूको छानबिनको लागि गौरी आयोगको प्रतिवेदन, गौरी बहादुर कार्की आयोगको प्रतिवेदनलाई हामीले राखे हेरेर बुझेर त्यसबाट अगाडि बढिरहेछौँ। र साथसाथै त्योभन्दा पहिला जेनजीहरू जुन चाहिँ नि क्षति भएको छ ती जेनजीहरूका तर्फबाट परेका उजुरीहरूको विषयमा र त्यति बेलाका चाहिँ नि मृतकहरूको चाहिँ नि के अरे भनौँ न सारा चाहिँ नि रेकर्डहरू, फोटोहरू, त्यो सारा चिजको चाहिँ नि सबै चिज कलेक्ट गरेर हामीहरू अगाडि बढिराखेका छौँ होइन भनेर यता चाहिँ नि प्रशासनिक निकायबाट, राज्यको संयन्त्रबाट यो कुराहरू बाहिर आइराखेको छ। त्यति गर्नै नपाउने, विसङ्गति विकृति भएको छ कि छैन भनेर प्रमाण कलेक्सन गरेर आयोगको चाहिँ नि आदि ऊ अनुसार हामीले गर्दैछौँ, हेर्दैछौँ, छानबिन गर्दैछौँ। अब त्यो बाहेकका अरू उजुरीका कुराहरू छन्, त्यो बाहेकका अरू चाहिँ नि इभिडेन्सका कुराहरू छन्, त्यो सबै चिज हामीले चाहिँ नि केलाउँदैछौँ। अझ त्यो बाहेकका अरू मुद्दाहरू पनि छन्, ती कुराहरूमा पनि केलाएर हामीहरू अगाडि बढ्छौँ। अवस्था यो छ राज्य संयन्त्र तर्फबाट आएको कुराहरू। यतातिर के भन्दैछन्, एकजना चाहिँ बडा मैले चाहिँ ठिक्कै मानिरहेको चाहिँ नि एउटा युवा नेपाली काङ्ग्रेसको बाट सुने मैले, यो चाहिँ नि थिति विधि नमिलाइकन, ऐन कानुन नमिलाइकन कानुन विरुद्ध चाहिँ नि गरेको छ राज्यले भन्ने तरिकाको चाहिँ मतलब चाहिँ नि आरोप सरकारलाई चाहिँ नि गरे देखेँ मैले। त्यतिको मान्छेले त गभर्मेन्टलाई चाहिँ नि गभर्मेन्टले थालेका गरेका कदमहरूलाई स्वागत गर्ला, राम्रो मान्ला, प्रशंसा गर्ला भन्ने मानेको थिएँ मैले त। यत्रा मान्छेहरूको ज्यान टाउका र छातीमा गोली हानेर मार्ने, त्यसलाई केही इभिडेन्स चाहिन्छ?
त्यस बेलाको गार्जियन, त्यस बेलाको सत्ता सञ्चालक, त्यस बेलाको गृहमन्त्री प्रधानमन्त्रीको नैतिक जिम्मेवारी जवाबदेहिता हुँदैन? त्यो विषय के हो भनेर चाहिँ बुझ्न कोसिस गर्ने बेलामा के अरे कानुन मिले नमिलाइकन गऱ्यो भने कहीँ हो कानुन? कानुन मिलाएर हाने गोली टाउका छातीमा कहाँ त्यो कुन कानुनले भन्छ हान्ने त्यहाँ भनेर? त्यस बेलाको सरकारले किन हान्यो? त्यसले खुब कानुन मिलाएर हान्यो। त्यति बेला मुखमा के गएको थियो र आज चाहिँ के यो सरकारले गरेको कुरामा कानुन मिलाइन? किन मिलाइन कानुन? छानबिन गर्न पर्ने हो, छानबिन गरेर निर्दोष सिद्ध भएछ भने सफाइ हुने हुन्छ, होइन भने त छानबिन त गर्नु पऱ्यो नि, नत्र अराजकता हुन्न देशमा। यस्तै गर्दै जाने के हुने रहेछ र? अब आउनेले पनि गरे भयो त्यस्तै जनता मारेर शासन तानाशाही चाहिँ प्रवृत्तितर्फ बढे के अर्थ, के अराजकता यहाँ त कस्तो भन्दाखेरि सङ्गठित अपराध छ। एमालेको हेरौँ त अहिले एमालेको, अब काङ्ग्रेसको त दुई तह भएको छन्। अब निर्वाचन आयोगले चाहिँ काङ्ग्रेसमा झन् मानेका मान्छेहरू त मैले त कति आफैलाई आफैलाई शरम लागिरहेछ मलाई। हिजो चाहिँ नि विशेष महाधिवेशनमा चाहिँ नि सहभागी पनि भइनन्, विशेष महाधिवेशनले लेजिटिमेट प्राप्त गर्यो, टिकट सिकट वितरण गर्न लागेर दुकुर्दै पछि लगाएर गएर ल हामीलाई पनि टिकट दियो भन्छ चुनाव लड्न गए, त्यही विशेष मान्यता प्राप्त भयो भनेकोले दिएको टिकट लिएर चुनाव लड्न गए। आज अर्को खेमामा थुप्रेर लौ यस्तो हारे अनि आएर चाहिँ लौ यो विशेष महाधिवेशन मान्दैनौँ, यो चाहिँ के अरे कति जात के गर्दाखेरि के रहन्छ क्या जनतामा जाँदा भोलि आफ्नो बचाउ पनि नगर्ने यार, त्यो देखिन्छ यता। अब विभाजनको स्थितिमा जाला कि जस्तो उनीहरूले लेजिटिमेट प्राप्त गरेका छन् अहिलेका विशेष महाधिवेशनबाट आएकाले, अब पुरानोले मान्दैनौँ हाम्रो त चाहिँ अर्को त दुई खेमामा चाहिँ चलिरहेको छ। के डिभिजन विभाजन गरेर चल्नु कि त पनि होइन, होइन भने चाहिँ नि गु र गोबर पनि नछुटाउने पनि कहीँ हुन्छ? त्यस्ताले देशलाई केही निकास दिन्छन्? के चिज ठिक हो, कुन ठिक हो, कानुनले के भन्छ त्यसको निरूपण खोजेर त्यसपछि चाहिँ नि आफ्ना भोइस ल्याउनु पर्छ क्या। पहिले भोइस आइरहेछ मान्दैन, यो हाम्रो त ऊ हो, हाम्रो त ऊ त्यो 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 एउटा उतातिर डिभिजनमा आएछ, अरू भए बचे कुचेको अहिले अलिअलि अलिकति शेष छ नि जुन त्यत्रो पार्टी पुरानो पार्टीको त्यही पनि सिद्ध्याउन लाग्छन् यता काङ्ग्रेसका। उता चाहिँ नि एमालेको सङ्गठित अपराध देख्दैछु म, सङ्गठित आफ्नो नेतालाई छानबिनमा लग्यो भनेर इकाइ तल ओडाबाट सुरु गर्ने रहेछ नि, ओडाबाट माथिसम्म। अब यता त लज्जास्पद जनताले थाहा पाइसकेको छ। अब पार्टी कार्यकर्ता नेताले अब नेतैले भन्न लाग्यो त्यहाँ, अब कहाँ एमाले त चाहिँ स्कुटीमा पहिले चाहिँ बसमा आउँथ्यो, कति बसमा आउँथ्यो काठमाडौँ, अहिले चाहिँ नि बिचमा चाहिँ माइक्रोमा आउनु थाल्यो, अब त चाहिँ नि स्कुटीमा होला भन्दाखेरि दुईजना त्यसरी समाप्त भएर जान लाग्छ। त्यहीँका चाहिँ जिम्मेवार नेताको भोइस हो यो, मेरो होइन। त्यो अवस्थाको काउन्ट एकातर्फ भइरहेछ। तर अब संस्थापनतर्फ अथवा भनौँ न यो चाहिँ नि अब पार्टी सञ्चालकहरूले त जिम्मेवारी त किनभने होइन, तिनीहरूले त के गरिरहेछन् भने अब निर्णय गरेर अब चाहिँ के छ आन्दोलन गर्ने, तल वडादेखिबाट माथि केन्द्रसम्म चरणबद्ध तरिकाले आन्दोलन गर्ने। अब त्यो आन्दोलन के का लागि के हो, के विषय हो, के का लागि के विषय हो भन्दाखेरि त्यतिका मान्छेको चाहिँ हत्या गर्ने बेला भएको चाहिँ प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ भनेर छानबिन सरकारले ल्या गर्न देखेर हुन हुन्न छानबिन भनेर आन्दोलन अराजकता होइन, कानुन नमानेको होइन। त्यो चिज कसले कसले उचालिरहेछ, कसले कसले गरिरहेछ, लिस्टेड छन् त्यहाँ। अहिलेको सरकार चान्चुने छैन यो सरकारसित त कहाँ कहाँको के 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 पावर छ उसले लिस्टेड गरिरहेछ। जो गरिरहेछ नि अति प्रशंसनीय भएको छ। देशी विदेशी चाहिँ सारा मान्छेहरूबाट यसले थालेका कदमहरू कति राम्रो काम गर्दैछ, सुरुवात देखिन्छ क्या। यहाँ विकृति नहटाएसम्म त डेभलपमेन्ट त हुन्न नि, विकृतिलाई चाहिँ समाधान गर्न कोसिस त गर्नै पर्यो नि, नत्र त तलकाको यही हो। यी अलिअलि खाइपाइ आएका नजिक नजिक पुगेका मान्छेहरूले विरोध गरेर आन्दोलन गर्ने, आन्दोलन गरेर मपाई गर्ने, तल जनताको साथ छैन है। फेरि काठ देखिरहेछ, यहाँ भनिरहेछ, मिडियाहरू देखिन्छ कि के छ भने अहिले चाहिँ नि नेता कार्यकर्ताको बाक्लो उपस्थिति अथवा के अरे यो विरोधको निम्तिमा जुन आन्दोलन गरिरहेछन् त्यसमा देखिएन कि के त त्यहाँ त प्रहरी र त्यहाँ त चाहिँ पेपरवालाहरू मात्रैको बाक्लो पो देखिन्छ, कार्यकर्ताको उपस्थिति नै छैन। त्यस्तो रिजेक्टेड भइरहेछ सुरु भएको आन्दोलन पनि। अब उपाय नलाएर सङ्गठित तरिकाले तल इकाइबाट ओडाबाट सर्कुलर गरेर सबैको अनिवार्य उपस्थिति गराएर त्यो गरेर त्यो गरेर चाहिँ जमात देखाउने विरोध गर्ने कुराहरू गर्दैछन्। यिनीहरूले जनताबाट अरू नाङ्गिँदैछन्। छानबिनै गर्ने विकृति विसङ्गति चाहिँ नि विषयमा चाहिँ नि केलाउन कोट्याउन नदिने, आफू पनि चाहिँ नि त्यसमा चाहिँ नि आफ्ना तथ्य प्रमाणहरूको आधारमा बोल्नु र चाहिँ नि के छ भनेपछि त्यो चाहिँ छानबिनले चाहिँ नि आफ्ना तथ्य प्रमाणको चाहिँ बलियो देखेर सफाइ यदि उनीहरूको कमजोरी छैन भने सफाइ हुनेतर्फ जानु र चाहिँ के छ भन्दाखेरिमा अब जनतामाझ भिजेर फेरि पनि उठ्ने राजनीतिलाई उठाउने चेष्टा गर्नु पो होला। र अब चाहिँ हाम्रा नेताहरूमाथि हिजो त्यत्रो मान्छे मर्यामा चाहिँ उनीहरू त्यो हाम्रा नेताहरू जिम्मेवारी तहमा भएकालाई छानबिनमा ल्यायो, कारवाही गर्न थाल्यो भनेर चाहिँ नि अब चाहिँ सङ्गठित रूपमा तल इकाइदेखिबाट माथि केन्द्रसम्म यसरी यसरी आन्दोलन गर्ने निर्णय गरेर अब अगाडि सर्कुलर गरेको देखियो र त्यता लाग्न लागेको देखियो। अब यसले यहाँ कैती उयो भन्छ नि, तिलको गेडो राख्ने ठाउँ छैन भन्ने एउटा कथन छ, त्यस्तो स्थिति छ। अहिलेसम्म शासन सत्ता सञ्चालन गरेका जुन चाहिँ अगुवा अगुवा स्थापित मान्छेहरूको छानबिन गर्ने क्रम चल्या पनि छ, हुन्छ पनि, फाइलहरू कोटिन्छन्, आउँछन्, भोलि हेर्दै जाऊँ त जेल कम हुने छ स्थिति। तलदेखि माथि वडादेखि माथि जस्तो सम्मलाई उचाल्न खोजेको छ नि, त्यहाँ चाहिँ वास्तवमा त्यस्तै गरिकन छानबिन गर्ने हो भने जेल पुग्दैन यहाँ, त्यो स्थिति छ। भन्दै गरे पनि छन्, जेल पनि थप्छौँ हामी भनेर सुदन गुरुङ गृहमन्त्रीको भनाइ त्यो पनि सुने मैले, आवश्यक परे जेल थप्छु तर कारवाही विकृतिहरूमा छानबिन गरेर कारवाही गर्न पछि हट्दै हट्दैन। यस्तो कङ्क्रिटली आफ्नो लिएर आइरहेको हुन्छन्। अझ भने चाहिँ नि त्यसलाई चाहिँ पर अब त नि होडल लिएर चाहिँ नि अगाडि चाहिँ नि राज्यलाई चाहिँ सरकारलाई चाहिँ नि राम्रो तरिकाले छानबिन काम कारबाहीहरू गर्नु चाहिँ दिन्न नि। दुई तिहाईको सरकार छ, जनता दुई तिहाई साथमा छ। अब चाहिँ त यस्तो होडल्नेहरूले पनि लिस्टेड भएर विभिन्न उनीहरूका चाहिँ नि के अरे खोतलेर चाहिँ हेरेर त्यसपछि चाहिँ नि कारवाहीको दायरामा आउने हुन्छ। नभए केही छैन। जति चिल्ला छन् नि, जति अगुवाहरू पोलिसी मेकिङमा जुन छ नि एमालेका अगाडिका काङ्ग्रेसका अगाडि जति चिल्ला छन् नि, आफ्नोमा गरन लाग्न लायो, त्यही भएर चिल्लाएको, खाइपाएको अराजक गरेर जनता लुछेर लुटेर खाइरहेकाहरूलाई हानि भयो। अझ भन्ने हो भनेदेखिबाट अब अहिले मैले देखेँ गजब अचम्म, एकजना मान्छेले मिडियामा भनिरहेको छ, शेरबहादुर देउवाको त्यो निवासमा भएको चाहिँ तल्लो ट्याङ्करमा 7 अरब, माथिल्लो त्यो दुईवटा पो थियो अरे ट्याङ्की पनि, त्यस्तो किसिमले चाहिँ पैसा मेरै आँखाले देखे हो भन्दैछ यार एकजना मान्छे मिडियामा, होइन। अब यति अराजकता, यति विकृति, यति चाहिँ नि उ गरिरहेको छन्। अब सम्पत्ति भन्ने हो भने हिजो चाहिँ नि अब चाहिँ नि भरत जङ्गमको ड्राइभरसित पार्टनर गरेर, रुम पार्टनर गरेर, सेयरिङ गरेर बसेका भनेर भन्दैछन् भरत जङ्गमले शेरबहादुरजीलाई पनि। भनेको त्यो अथाह सम्पत्ति कसरी आयो त भन्ने क्वेसन त उसमा उठिरहेको छ नि। अब तिनलाई चिरफार गर्ने तागत र दम छ भने गरे भयो। अब केपी ओलीका चाहिँ कम्बोडियामा यति उति, स्विस ब्याङ्कमा यति उति होइन, यिनीहरूको सबैका जुन आछन् त्यसलाई चिरफार गर्ने दम छ भने, तागत छ भने सफाइ गरे भयो, होइन भने त जाकिनै पर्छ। यो सरकार त खुकुरो धारमा, मैले भनिरहेको खुकुरो धारमा छ होइन, गर्नै पर्छ। गरेन भने यो फेरि बढारिन्छ। त्यो हुनाले यिनीहरूलाई त गर्नै पर्ने छ। जनता यस्तो कमिटमेन्ट गरेर बाचाबन्धन गरेर आएछन्, ती कुराहरू छङछङती देखिराखेका छन्, ती आउनु पर्यो बाहिर। ढिलो किन गरिरहेछ? अब यसरी गर्नुभन्दा बरु प्रमाणन यो चाहिँ मतलब चाहिँ नि खोलेर ओपन भएका जुन कुरा चार्जहरू छ नि तिनलाई छानबिनमा ल्याए त सोझै जाकिहाल्छन्, धेर जान्छन्। सम्पत्ति शुद्धिकरणमा त तिनी जान्छन्। राज्य दोहन गरेर चाहिँ कलेक्ट गरे पैसा, जग्गा सम्पत्ति तिनी होइनन्, होइन। त्यो हुनाले चाहिँ मतलब अब त्यसैलाई मलजल गरे अलिअलि चाहिँ नि छेत्तो फाल्दै होला नि अलिअलि अगुवाहरूले खाएका क्या तिनी पनि, अथवा पदको कुरा अथवा जे होला, तिनी छटपटाइरहेछन्। फेरि छेत्तो आउँछ, हामीले बचाउन सक्यौँ भने फेरि त्यही बानी परेका। जो जो चिल्लाइरहेछन् नि हर एकका चाहिँ नि इस्युहरू छन्, हामीले देखेकै छौँ, आइरहेको थिए सामाजिक मिडियामा हरेकका जो जो चिल्लाइरहेछन्। त्यसरी देश र जनता दोहन गरेर आज यो अवस्थामा पुर्यो नि। अब आएर चाहिँ उसले चाहिँ नि गर्न लाग्यो भनेर उसलाई ललकार्ने, 101 छानबिन गरेर सबैलाई चाहिँ नङ्गाएर हाल्छ यो सरकारले त। यो त त्यति दमदार, यो दुई तिहाईको सरकार हो, दुई तिहाई जनता त यसका साथमा छ। त्यो हुनाले सबभन्दा राम्रो के होला भने यो सरकारलाई चाहिँ सपोर्ट र समर्थन गरेर विकृति समाधानतिर हल्का तरिकाबाट क्या ज्यादै नै चाहिँ अब नेपाली नै हुन् सबै, भएका विकृति सल्ट्यो भने तौर तरिका हल्का तरिकाले सल्टिने, यो सरकारलाई साथ दिएर त्यो तरिका जानुपर्छ। र चाहिँ यिनी चाहिँ लुटेर थुपारेका बाहिर अथवा दोहन गरेका यो राज्यका सम्पत्तिहरू सबै फिर्ता गर्नुपर्छ। इमान्दारिताका साथ फिर्ता गर्यो भने हल्का होला, नत्र त त्यहाँ पुग्नै पर्छ, अनिवार्य छ। यस्तो देशको जनता दोहन गरेर बाहिर लगेर थुपार्ने, यहाँका अचल सम्पत्तिहरू दोहन गरेर त्यो गर्ने, यहाँको चाहिँ लुटपाटै गरेर सारा चिज लुटपाट गरेर होइन, कति ब्याङ्क लुट्या हुन् तिनी, खै तिनी सम्पत्ति। अनि त्यस पछाडि गएर चाहिँ के छ भने अब चाहिँ भिजिट भिसामा चाहिँ मान्छे बेच्ने, त्यहाँबाट चाहिँ के अरे भुटानी शरणार्थी बनाएर, यो सबै चिज प्रमाणित होइन। किन ढिलो गरिरहेको छ यो सरकारले? Step by step, day to day, घन्टा घन्टामा आउनु पर्यो, यस्ता कुरा खुल्दै जानु पर्यो, ढिलै नगरेर। अनि हेरौँ त यिनले जुन आन्दोलन र यसो त्यसो जुन जुन फैलिरहेछन् नि, अनि त मुख बन्द त हुँदै जालान् नि, जसले जसले चर्का स्वर गरिरहेछन् नि। पृथ्वी सुकुमार गुरुङले चाहिँ नि त्यत्रो चाहिँ के अरे मिडिया बन्द गरिदिने सुन्छ सञ्चार मन्त्री हुँदाखेरि अझै चाहिँ नि चर्का स्वर गरेर जनताले कति डाइजेस्ट गर्ला? त्यो हुनाले यस्ता कुरा होइन, समाधान साम्य राज देशलाई चाहिँ नि सरल तरिकाले लैजानुको निम्तिमा ल्याएका काम कारबाहीहरूप्रति सपोर्ट गरौँ, सुधार गर्ने कोसिस गरौँ। त्यसले के गर्ला, साख बदला अलिकता पुराना पार्टीको पनि फेरि चाहिँ नि पलाउनेतिर जान सक्ला। अहिले त समाप्त धराशायीतर्फ गइराखेको छ होइन। अब त्यो गऱ्यो भने अलिकता चाहिँ नि फेरि पनि पलाउनेतिर जाला। अब साख सबैको समाप्तै होस् भने त्यहाँभित्र नराम्रो सबै त छैनन् नि, फेरि राम्रै गर्छु भनेर आएका तिनी पार्टीका चाहिँ नि मुनाहरू चाहिँ भाँचेर चाहिँ त्यो ध्वस्तै गर्ने, राम्रा गर्नेलाई त जसले विकृति गर्यो त्यही नजिक छ, अब त्यही कराइरहेछ, हेरेको छैन, तिनी सबै छानबिन हुन्छन्। यो सरकारले गर्ने भए गर्छ, गर्दैन भने जनताले यसलाई पनि लगेको छ, फेरि कमिटमेन्ट गरिरहेछ, गर्छौँ भनेको छ, गर्छ, गर्छ, पक्का पक्की गर्छ। राम्रो कुराको प्रशंसा त जसले पनि गर्छ नि। यहीँ एमालेका मान्छे अहिले कति राम्रो कुरा छ, बालेन कहाँ चाहिँ नि अब प्रधानमन्त्री बालेन शाह कहाँ चाहिँ जुन प्रदेशवाइज चाहिँ नि सांसदहरू गएर भेटे, कुराकानी गरे, कोही त दम्बी अहिले नाङ्गेको सबभन्दा बढ्ता हर्क साम्पाङको देखिरहेको छु मैले, नाङ्गे झार बन्दैछन् उनी, बहिष्कार गरेछन् नि। प्रधानमन्त्रीले बोलाए बेला कुन 7वटा सिट लिएर आउने, 2/3 सरकारको प्रधानमन्त्रीले त अब समस्या के छ आउनुहोस् बसौँ भन्ने बेलामा प्रदेश वाइज बोलाउँदा बेला बहिष्कार ठुलो भयो। आलोचना यति भइरहेछ, चारैतिर देख्छु मिडियाहरूमा, यो मान्छे त खतमै रहेछ, यसो त्यसो कति गाली गलजका कुराहरू आइराखेका छन् होइन। अब यो सुन्दा अलिकति हो कि त भने त बर्बाद भएर गइरहेछ हर्क साम्पाङको पनि यो रवैया, यो उसले बढ्छ यसले। अनि गएर चाहिँ नि अब होइन गरेको कामको प्रकृति हेर्दाखेरिमा प्रदेश वाइज जनताका आधारभूत आवश्यकता नगरी नहुने कुरा के छन् लिएर आउनुहोस्, अघि बढौँ। कति राम्रो कुरा प्रधानमन्त्रीले ल्याएको कुरा हो यो। अनि कतिपय त सन्तुष्ट पनि भएको छन्, हाम्रो कहिलेदेखि लिङ्गरिङ गरेको, लेन्दी गरेको फलानु पुल यसरी चाहिँ बन्ने तत्काल के रे एउटा चाहिँ डेटा के भनेको छ कलेजको, त्यसको विषयमा अहिले हस्ताक्षर गर्छु म भने प्रधानमन्त्रीले। कस्तो राम्रो कुराहरू छ, प्रशंसा गर्दै आइरहेका छन् भेट्या विपक्षी पार्टीका मान्छेहरूले पनि। एमालेकाले चाहिँ नि ऐन महरले चाहिँ नि सोधे त्यहाँ चाहिँ नि होइन, त्यसको चाहिँ नि यो कर्मचारी तन्त्रबाट अथवा धेरै नै चाहिँ ऊ भएको छ, त्यसलाई गर्न पर्यो, चेक जाँच गर्न पर्यो, त्यसलाई मतलब चाहिँ नि कन्ट्रोल गर्न पर्यो भन्ने तरिकाको कुरा। यो सबै काङ्ग्रेस एमाले तपुरले बिगारे हो, यो तपुरको बाट बिग्रिया हो। यो प्रधानमन्त्री जब कङ्क्रिट हो, सत्य कुरा हो त्यो। आफै राण देशै भाँड होइन, आफै जाने देश लुटेर बर्बाद गर्ने, त्यहाँबाट माध्यम बनाउने कर्मचारीहरूलाई, अनि त्यही बाटो सिके, त्यही सिकाए, त्यसरी ध्वस्त भएको हो नि। प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री भने सत्य हो, त्यस्तो जवाब दिएछन्। हरेक कुराहरू क्या, हरेक कुराहरू कार्यक्रमहरू 100 दिने कार्यक्रम 100वटा कार्यक्रम ल्याएर आएछ, त्यो कति प्रशंसनीय छ। अब 101 गर्दै चाहिँ अगाडि बढ्दै जाने होला, जान्छ। ल्यायो भने त गर्नको लागि ल्यायो, बोल्यो भने त गर्नको लागि ल्यायो। 1 रुपियाँ भ्रष्टाचार कति। एउटा अर्को चाहिँ नि भौतिक योजना मन्त्रीको कस्तो राम्रो कुरा मैले देखेँ होइन। अब ठेकदारहरूको चाहिँ तर्फबाट अब चाहिँ नि गएर चाहिँ एउटा कार्यक्रममा हाम्रोमा उद्घाटन गर्न आउनु पर्यो भन्न चाहिँ नि जुन गएर छन् प्रमुख अतिथि भएर, उनले इन्कार गरिदिए। अनि के भन्यो भन्दा ल किन त भन्दाखेरि सबभन्दा पहिला तपाईँहरूले वचन, अब के भनेपछि तपाईँहरूले चाहिँ नि के वचनबद्धता गर्नुहोस् भनेपछि यो चाहिँ नि भ्रष्टाचारको कुराहरू, दिने लिने कुराहरू, नदिने नलिने, त्यो किसिमको तटस्थताको वचनबद्धता गर्नुहोस् पहिला। भौतिक योजना मन्त्रीले हिजोकाहरूले लुटालुट गरेर चाहिँ तछाड मछाड गरेर भौतिक योजना मन्त्रालयमा जाने मन्त्री भएर कलेक्सन गर्ने गरेका थिए, जग जाहेर छ त्यो। आजको मन्त्रीले भ्रष्टाचार तलमाथि भयो भनेपछि अनि अब ठेकदारको तर्फबाट कुरा राखे किन हाम्रो पेमेन्टको कुराहरू यताउता कुराहरू विलम्ब छ यता त। तपाईँहरूले काम सम्पन्न राम्रोसँग टाइमली गर्नुहोस्, तपाईँहरूको पेमेन्ट एकछिनमा ढिला हुन्न। आहा, यो रूप ल्याएको छ जम्मै क्षेत्रमा, जम्मै क्षेत्रमा यो मन्त्रालयहरूका मन्त्रीहरूले पनि जनमुखी। अब यो सुरुवात हो, यो त यो तरिकाको सबै क्षेत्रमा यो तरिकाले गइरहेको छ। सामान्य प्रशासन मन्त्रीको कुरा आयो, कतिजना चाहिँ सहसचिव, कतिजना उपसचिवहरू चाहिँ कार्यकारी प्लेसमेन्ट गरे उनीहरूले आफ्नो छनौट अनुसार। अब अकर्मण्य हिजो पावर एक्सर्साइज गरेर नेताको नजिक भएर खाएकाले त किन मान्थे र? सहसचिवहरू बाहिर जाने सौरभ नमाने किसिमको तपाईँहरू बाटो छोडिदिनुहोस्, रिजाइनेसन गर्नु जानुहोस् तपाईँहरू, होइन भने सरकार खटा ठाउँ गएर काम गर्नु पऱ्यो नि। यो हो नि तरिका त। अनि काम किन हुन्न अब? कसैको चाकरी गरे भरमा माथिको चाहिँ मान्छेको चाहिँ के अरे आशीर्वादका भरमा चाहिँ राजधानी नछाड्ने, मोनोपोली गर्ने, लुटपाट गर्ने, भ्रष्टाचार बढाउने, त्यही त गरे, त्यही त माथि रिजाउने हो। त्यो चिजको पनि नियन्त्रण गर्नको निम्तिमा यस्ता कुराहरू जुन आछन् नि, उदाहरणीय छन् यिनी, यसलाई कम नगरिकन अगाडि जाने जनता साथमा छ। विकृति पहिला खतम गरौँ, अनि त त्यसै सुध्रेर जाँदै गरिहाल्छ नि, होइन? सुशासनतर्फ जान पर्यो नि पहिला त। अनि न चाहिँ त्यो देशको विकासको कुराहरूमा सुरुपुरु बजेट होला प्रयोग, यहाँ त प्रयोग 90% जाने बजेट जाने, बाँडफाँडमा जाने, 10%ले के काम हुन्छ? त्यही स्थिति छैन नेपालमा। एक एक तलदेखि म त अझ भन्छु, के भन्छु भने यो तरिकाले हुन्न है। यिनी सिको गरेका, खाइपाएका पुरानाले थालनी, एउटा विकृत थालनी जुन गरेका छन् स्थानीय निकाय, प्रदेश, अब त्यहाँबाट जाने सबै ठाउँमा त्यो सबै चिज नयाँ तरिकाले लिएर जानुपर्छ। नत्र चाहिँ उनीका मान्छे, उनी पुराना विकृति गरेका मान्छेहरू, उनीहरूले गरेका सिस्टम यो भइ नै रहन्छ। यो चिज त कसरी नियन्त्रण गर्ने हो? अनि माथि यो सरकारलाई सफल कसरी गराउँछ? गर्न सोचेको काम गर्न त आफ्नो अनुकूलको वातावरण बन्न पर्यो नि, तलकाले तदनुरूप गर्न पर्यो नि। दोहन गरिरह, लुटिरह, लुचिरह, खाइरहले आफ्नो बानी ब्याड हेबिट त चाहिँ उसको कहीँ जान्न। अनि त्यसले चाहिँ साथ सपोर्ट दिन्छ। यिनीहरूको यो शुद्ध स्वच्छता देश विकासको निम्ति मलजल त्यसले गर्छ। त्यस कारणले त्यसलाई रिप्लेस गर्नुपर्छ। त्यो फङ्सनहरूलाई मैले त पहिले पनि भनेको छु, स्थानीय निकाय प्रदेश सारा भङ्ग, त्यसपछि चाहिँ के छ भने राष्ट्रिय सभा भङ्ग, अनि त्यसपछि के छ नयाँ सिराबाट चुनावबाट फेरि आउला, त्यसरी जाला। अहिलेको निम्ति अब स्थानीय निकायमा पहिला पनि भएको थियो, कर्मचारीहरूबाट चाहिँ नि मतलब चाहिँ चलाएको थियो, अनि बल्ल मोबिलाइज हुन्छ त्यो सरकारप्रति, नत्र यिनी पार्टीका चाहिँ अब झोले झोले भन्छन् के अरे, यस्ताहरूबाट कुनै सुधार होला जस्तो मैले देख्दैन। यिनलाई यो बैतरणी पार गराउनन्, यो सरकारलाई अल्झनमा पार्ने, गनाउने गराउने यिनैले हो। अहिले पनि आइरहेछ कतिपय कुराहरू सुन्छु म। अब बडीभित्र जाने, अब मेरो चाहिँ अरू तलको अङ्गमा क्यान्सर छ भने मैले टाउको जति सफा गरे पनि त्यो त मेरो अङ्गले त काम गर्दैन, त्यही त हो नि। त्यस्ता क्यान्सरहरू सफा गर्नु पऱ्यो पहिला, काम गर्ने गराउनु पऱ्यो। माथिको टाउको ठिक छ, अहिले बालेन शाहको चाहिँ प्रधानमन्त्रीत्वको सोच जुन देखिरहेछ त्यो बहुत ठिक देखिरहेछ, सुधारको प्रयासरत भएको देखिरहेछ। हो, गाइडलाइन चाहिँ नि अब सुरुवात गरे रवि लामिछाने पार्टी सभापति रासोपाकोले हो, त्यही अनुरूप गा होला, गा छ, मिल्या छ कुराहरू कस्तो राम्रो देखेँ मैले। एउटा रवि लामिछानेलाई बालेन शाहले अनि गएर चाहिँ नि लौ तपाईँ गृहमन्त्री भइदिनु पर्यो, प्रधानमन्त्री प्लस गृहमन्त्री भनेर बालेन शाहले प्रस्ताव गर्ने बेलामा रवि लामिछानेले मलाई झन्झट झमेलाहरूले चाहिँ नि मलाई चाहिँ नि ओगटिरहेछ, कानुनी तौर तरिका यिनी पहिले सफाइ गरौँ, त्यस पछाडि चाहिँ नि नत्र भने मलाई अल्झन गएको छैनन्, कानुनी अल्झन अझै पनि भनेर भने उदारता हेरौँ त। अनि त्यस पछाडि के छ भन्दाखेरि म त तपाईँको साथ छु नि, म जतिखेर पनि म साथमा छु। अनि तपाईँलाई इच्छा भएको मान्छेलाई तपाईँले कसबाट काम लिन सक्नुहुन्छ त्यस्तो मान्छेबाट तपाईँले चाहिँ गृह मन्त्रालयको काम लिनुहोस्, म साथ समर्थन मेरो रहन्छ भनेर भने भनेर उदारता, एउटा अचम्मको चाहिँ उदारताको कुराहरू मैले पढ्न पाएँ कि एउटा इन्टरभ्यू जस्तो सुविता गौतमको कसको दिइरहेको थियो एउटा त्यस्तो किसिमको भावना भएको चाहिँ पार्टी सभापतिको साथ छ नि, जति त्याग गरेर भने सफर गरेर भए पनि होइन देश विकास र देशलाई निकास दिनको निम्तिमा तम तयार कुर्बानी गरेर जतिखेर पनि बसिरहेको चाहिँ नि होइन भएपछिलाई बालेनजीलाई चाहिँ आफैमा चाहिँ स्वयंमा बालेनको पनि चाहिँ कमान्डनेस महानगरमा पनि देखायो र चाहिँ अभिनय अहिले पनि देखिरहेछ। भनेदेखि यो कम्बिनेसनले काम गर्छ है, नबिगार्नु। कम्बिनेसन बिग्रियो कि त बर्बाद, तोड्न फोड्न लागि परेका हुन्छन् यहाँ, के गरेर यिनलाई तोड्ने हो भन्नेमा। तर त्यो चिज आत्मसात गर्नु, बुझ्नु अर्काका कुराहरू, गतिविधि, रवैयाबाट एउटा। अब अर्को चाहिँ जुन बिथोल्ने किसिमको बिथोलाहरूको जुन अगुवाहरू छन् नि, जो जो हुनन् तिनमा पनि नोट गरेर तिनीहरूलाई चाहिँ नि होइन अब कस्तो अचम्म कानुन बिगारेर चाहिँ काम गरेको छ, यो त भएन भनेर आइरहेछ। कसै कसैको के को कानुन मिच्याएको छ? त्यत्र 76 जना मान्छे चाहिँ टाउको छातीमा गोली हानेर मार्ने त्यति बेलाको गार्जियनलाई छानबिनमा लिएर आउनु कुन कानुन बिग्रियो? कुन कानुन बिग्रियो? आयोगको प्रतिवेदन पनि चाहिँ नि आज प्रहरीको चाहिँ नि उसबाट आयो, आयोगको प्रतिवेदन हामीले साथमा राखेर अध्ययन राखेर गरेर गर्दैछौँ। त्यस बेलाको चाहिँ हामीले चाहिँ उजुरीहरू पनि केलाउँदैछौँ, अन्य उजुरीहरू पनि केलाउँदैछौँ। त्यस बेलाको चाहिँ अब टाउको छातीमा गोली हानेका तिनी चाहिँ सफा रिपोर्टहरू, रेकर्डहरू सबै चिज केलाएर हामीहरू अध्ययन गरेर गर्दैछौँ, विधिपूर्वक हामी गर्दैछौँ। आइरहेको छ प्रशासनबाट या बाहिरबाट आरोप लगाउँछन् कानुन प्रक्रिया मिलेन। को हो त्यो कानुन प्रक्रिया मिलेन भन्ने? राज्यले चाहिँ कानुन प्रक्रिया नमिलेकालाई मिलाउने राज्य हो, सरकार हो। मिलेको थिएन हिजो, आज मिलाउनु भएको छ, मिलाएर जान्छ। गैर कानुनी तरिकाले थोडो गर्छ, सबैको मनमा लगाइरहेछ। व्यवहार आवश्यकता अनुसारको कानुन बन्छ। यो त कानुन बनाउन सक्ने सामर्थ्य राखेको दुई तिहाईको सरकार छ अझ। भनेपछि त्यसमा पनि नोच्च र नाच्च आफ्नो आफ्नो कि त्यस्ता अभिव्यक्ति दिनेहरूको हिजो चाहिँ नि सहभागिता भागबन्डामा परेको छ। अब तिनी मेरा पनि कोटिन्छन् कि भनेर सावधानी भयो कि त आफ्नो होइन भनेदेखि राम्रो काम गर्नलाई साथ सपोर्ट दिएर यही भित्रमा पनि पुराना पार्टीहरूका केही मान्छेहरूको साथ सपोर्टको कुरा पनि सुन्नुमा आएछ। कोही कोही तर्से जस्तो किसिमले राज्यलाई लल्कारे जस्तो किसिमले हुँदैन। यो राज्य त, यो सरकार त तमाम अधिकांश दुई तिहाई नागरिक जनताले बनाएको सरकार छ यो। या त्यत्रो साथ छ, यो डराउनेवाला छैन। यसले आफ्नो चाहिँ नचाहिने काम गर्दैन, चाहिने कामलाई त्यो देख्छु म। त्यो भएर यसबाट सावधानी भएर आफ्नो आफ्नो अस्तित्व पुनः कायम हुने अथवा नबिग्रिने, नभत्किने, गल्ती कमी कमजोरी गरेर मैले भन्छु क्या, मेरो बाउलाई पनि कम गल्ती छ भने त हुनु पऱ्यो नि दोष त, सजाय त दोष अनुसारको छुट दिनुहुन्छ बाउ हो बाउ हो भनेर गल्ती गर्छ भने भन्ने मान्छे म। त्यही ढङ्गले चाहिँ उसले अब लिनु पऱ्यो सबैले, तब न सुधार होला। आफ्नो फलानु धमाको भनेको छ, मुद्दा नचलाउने गरेको छ, फाइल पन्छ्याएको छ आफ्नालाई, त्यो सारा चिज गरेको छ। हैट, यस्तो किसिमको रवैया गर्नाले यो भएको। ठिक्क ढङ्गले चलेको राम्रो गरेको भए त कन्सिडरेबल हुनुपर्थ्यो क्या जे चिज पनि। एक महिना खानेमा 2 महिना खायो भने डायरिया हुन त भयो, डायरिया भएको छ यहाँ अहिले। हेर्दै जाऊँ न, अहिले त कहाँ सुरुवात छ यो त, यो त टेलर हो, यो त टेलर। जेल थप्नुपर्छ साँच्चै भन्दा तलदेखि माथिसम्म भ्रष्टाचारको चाहिँ दागीहरूलाई, देश दोहन गरेकाहरूलाई लहरबन्दी गराउनु पर्ने हो भने जेल पुग्दैन, यो त पक्का हो। कहाँ छ ल त ठिक ढङ्गले समाजसेवा भन्ने, जनताको सेवा भन्ने, अनि के गर्ने, इन्भेस्ट गरेर जाने, त्यहाँ गएर लुट्ने, त्योभन्दा अरू छ? नखाइ काम गर्छ त रे। बिजनेस गर, उद्योग गर, व्यापार गर, धन्दा गर, छ नि त ठाउँ, कमाउनु छ, काम गरेर पैसा दाम चाहिएको छ भने। देश लुट्न जाने राजनीति गरेर दामको लागि जनतालाई आहत बनाउने अपराधीहरूको जमात बढी छ यहाँ। त्यस कारणले यो सरकारले त्यो फुट्याएको छ, त्यो चिनिया छ र हात हालेको छ, नगरी छाड्दैन भनेको छ, गरेर छाड्छ। हदभन्दा नाग्न हुन्न क्या। ठिक्क ठिक्क अलिक थोरथार सहयोग यसो त्यसो आदान प्रदान कहाँ हुन्न? राजनीति गर्नेमा, पार्टी चलाउनेमा देश हुन्छ सहयोग आदान प्रदान यता। यहाँ त अरबौँ रुपियाँ कर तिर्न छ मिनबहादुर गुरुङले, उस त अरबौँ रुपियाँको जग्गा लग्छ है एमाले त। त्यसले कसरी असुल्छ त्यो व्यवसायीबाट? हालाकि व्यवसायीको चाहिँ अब कमी कमजोरी के छन् त्यो थाहा छैन, तर चाहिँ के छ त्यस्तो किसिमको विकृति चाहिँ नि गर्यो नि त एमाले हिजो। मिन गुरुङले पश्चाताप गरिरहेछन् अहिले, नगर्नुपर्ने रहेछ भन्ने। भन्दाखेरि यो त अति भयो क्या, अन्धेर नगरी भएको छ। यिनलाई एउटा कुरा छ यहाँ कति छन् कति छन् हेर्दै जानु त। अनि स्वर मिलाउनेहरूलाई पनि यो छोट बाइछिटाले हान्छ है, आफ्नो पनि भयो बचेको पनि जान्छ है, सकिन्छ है, बचाओ अलिअलि। पुरानामा पनि राम्रा मान्छे छन् पार्टीहरूमा, तिनको त बच्नु पर्यो नि छवि। तिनले अगाडि पार्टी नै ध्वस्त, यो कसैकोमा सती जाने हो र? कोही कोहीले बर्बाद गरे अगुवाहरूले भनेपछि तिनीले भुक्तिनु पर्यो, बाँकीकाले त सम्हाल्न पर्यो नि त। तिनीहरूलाई मलजल गरेर ताली पिट्दै जाने जति हुन् नि तिनी को हुन् त भन्दाखेरि सेयरिङ गरेर हिजो भागबुरुमा होइन सेयरिङ गरेका मान्छे हुन्। पब्लिक जनताले त के देखाइदियो त, जनताले त दियो त मत, जनताले त बुझिसकेको छ अब यो कुरा यस्तो हो भनेर। त्यसले यो चिज चाहिँ अब चाहिँ अलिक सोचौँ, अलिकति परिमार्जन गरौँ, अझै पनि आफूलाई चाहिँ नि बचाउने चेष्टा गरौँ, पार्टीहरूलाई पनि अलिक बचाउने चेष्टा गरौँ, आफ्नो अस्तित्व पनि बचाउने चेष्टा गरौँ। कोही काङ्ग्रेस कल गरेर झगडा गरेर दुई ग्रुप भएको छ, यहाँ र त्यहाँ गरिराखेको छ। फियरले अब जति भयो भयो, अब नियमित अधिवेशनतर्फ जाने र चाहिँ अब चाहिँ म्यान्डेट लिएर चाहिँ पार्टीमा राम्ररी चलाउने गरे त भयो त, के को खिचतानी गरेको छ अब यो लडामती। अनि चाहिँ एमालेको त अब तल इकाइदेखिबाट अरे कसै कसैले गल्ती गरे भनेर छानबिनको कुराहरूतर्फ लगेको छ भन्दैमा विद्रोह विध्वंस टायरै बाल्ने तलदेखि रेलिङ भाँच्ने, यो त अभ्यास पुरानो हो नि। अब बेला परिवर्तन भएको छ भने बुझेको छैन, त्यो पुरानो अभ्यास दोहोऱ्याउन खोजेको छ, अरू चकनाचुर भएर जान्छ, भए बचे कुचेका मान्छेहरूको फेस पनि ड्यामेज भएर जान्छ। मैले त देखाएको कुरो चाहिँ मैले राखिदिने गर्छु। हेर्नेले हेर्ला, सुन्नेले सुन्ला, परिमार्जन गर्नेले गर्ला, नगर्नेले होमिएला, जाकेला, आगाको भुङ्ग्रोमा जाकेला, डढाउँछ। अब त्यो बेला आयो, अति गरे खति हुन्न, अति गरे खति हुन्न। बङ्करमा पैसा राख्ने, विदेश लगेर पैसा राख्ने, देश दोहन गरेर सारा देशका संरचना, सारा देशका उद्योग धन्दा, सारा देशका चाहिँ के अरे जमिनहरू सारा लुटपाट गरेर खाने, ब्याङ्कहरू लुटपाट गरेर चाहिँ विदेश लगेर पैसा जम्मा गर्ने, हाकी दाउ लुटेराहरू होइनन् यिनीहरू भन्छ त। अब सोसाइटीमा त्यो सामाजिक सञ्जालमा यही त इङ्गित गरिराखेको छ। त्यस भए हुनाले अब सजगता अझ पनि नअप्नाउने रहेछ, सबै नाङ्गे झार भइसक्यो, फेरि पनि अझै पनि उत्पाततिर उत्पात भन्छु म यसलाई। छानबिन गर्न कायदा कानुन अनुसार गर्न नदिने, कायदा कानुन अनुसार फेस गर न, शुद्ध चाहिँ छ भन्ने चाहिँ प्रमाणित गर न, जनता कन्भिन्स हुने गरिकन, अनि शुद्धिकरण गरेर अगाडि बढ न, त्यसलाई स्वीकार्छ जनताले। अब गर्नै नदिने, ललकारने, आन्दोलनै गर्ने, आगै बाल्ने, टायरै बाल्ने, आग, त्यो चिज क्षम्य हुन्छ। जनताले त अरू भए बचेको लङ्गोटी पनि खोलिदिन्छन् अब आइन्दा उपरान्त अगाडि। अहिले यति नाङ्गेझार बनाइसके यसपल्ट भन्दै यो चिजलाई कमसेकम सँगाल्न खोजौँ क्या, देशलाई राम्रो गर्नको निम्तिमा। भावी सन्ततिहरूको चाहिँ मतलब चाहिँ त्यो भविष्यलाई अलिकता अब आछ कति राम्रा कुराहरू ल्याएको छ, ए जीर्ण भएका बिग्रेका चाहिँ सञ्चालन नभएका उद्योगहरू कुनै कति उद्योगहरू चाहिँ सञ्चालनमा लिएर आउने, कति राम्रो कुरा। यिनले बेचेका थिए खाएको थिए कौडीका भाउमा, अब राज्य अहिलेको सरकारले सञ्चालनमा लिएर आउने अब पो गर्दैछ वचनबद्धता, त्यतातिर पो स्टेप चाल्दैछ, कति राम्रो। कमसेकम उद्योगका अवसरहरू त सिर्जना होलान् केही, होइन? बाहिर बहिर्गमन मात्रै हुने भन्दा आफ्नो देशमा पनि स्वरोजगारको मतलब आफ्नो चाहिँ मतलब उसमा उद्योगहरूमा काम गर्न पाउने, व्यवसाय गर्न पाउने, होइन, जीविका गर्न पाउने व्यवस्था त होला। यतातिर सोच गरिरहेको छ। अब जनतालाई राहत कसरी हुन्छ भन्नेतर्फ सोच गरिरहेको छ। यो सरकारले ल्याएको कदमसित त मेरो चाहिँ भित्र हृदय खुसी छ, हाँसिरहेछ। त्यही गर्नुपर्छ। विकृति मात्रै बढाएर ल्याएर दोहन गरेर बर्बाद गरेर चुसेर राजनीति गरे भरमा जनतालाई बर्बाद गर्ने काम जुन भएको छ नि, राणाकाल र पञ्चायतकालमा भएका संरचना पनि ध्वस्त भएका छन्। त्यस्तो गर्नुहुन्छ? नयाँ बनाउने त कहाँ छ कहाँ छ, कमिसनको कहाँबाट आउँछ त्यही गरेको छ। अहिले चाहिँ भ्यू टावर बनाएको थियो 20-22 तले, अरबौँ रुपियाँ खर्च गरेर केपी ओलीको उसमा अब चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ हस्पिटल गराउने सुदन गुरुङले प्रस्ताव ल्याएको देखियो गृहमन्त्रीले। त्यो त्यत्तिकै यसै खण्डहर बसिरहेको थियो। कमसेकम रचनात्मक त कुरा त तिर त सोच्यो त, जसले सोच्छ त्यसले गर्छ, बिस्तारै गर्ला नि, लाग्ला नि समय त, सोच त ल्यायो त, नचाहिने फाल्तुतिर जानुहुन्न भन्नेतिर त सोच्दैछ त। हो यो चिज हो, यो चिज जनताले अपेक्षा गरे यसरी जानुपर्छ भन्ने हो, त्यतातिर कदम चाल्न खोजे जस्तो छ, यसलाई सफल गरौँ। कहीँ त यसले चाहिँ खबरदारी गरौँला, कहीँ दिन कहीँ दिन चाहिँ गलत गर्न गलततिर जान लाग्यो भने सजग गरौँला होइन, उसले आफूलाई करेक्सन गरेर सुधार गरेर अगाडि जाने, गलत नगर्ने गर्छ भने त त्यही चाहियो त गार्जियन सरकार त भने त्यतातर्फ सबैले मलजल गरौँ। यो चाहिँ जग हाँस्ने काम मात्रै, हँसाउने काम मात्रैतिर नजाऊँ। आन्दोलन, उग्रता, यो सारा चिज के का पथ हिउँ त्यत्र मान्छे मार्यो चाहिँ अब त्यसलाई चाहिँ नि छानबिनमा ल्यायो भन्ने पथ विरोधमा छानबिनै गर्न नपाउने, जसले जे गरे त्यही हो नि सर। भोलि त्यो कति छन्, त्यो त एउटा मात्रै हो, कति छन् कति छन् हाँगा बिङ्गा। आज मैले भने त पुलिस अधिकारीबाट चाहिँ सुने धेरै कुराहरू छन्, छानबिन गर्दैछन्, उम्किने ठाउँ छ र देखिरहेछ जनताले, अझ कराइरहेछन्, वकालत गरिरहेछन्, तिनका पनि छन् जसले चिल्लाहट गरिरहेछन् नि तिनलाई पनि छोड्दैन यो सरकारले, बुझिरहेछ, हेरिरहेछ। त्यस कारणले सँगाल्न खोजौँ, देश बनाउन खोजौँ होइन। अब उत्पात मात्रै नगरौँ, विकृति नहटाइकन देश बन्दैन, उत्पात गर्ने हो भने विकृति बढिरहन्छ, कायम रहन्छ। त्यो नसोचे हुन्छ, दिवा स्वप्न हो। दुई तिहाईको सरकार आइसकेको छ, उसले त सबै कानुन परिमार्जन गरेर पनि यसले चाहिँ गरेर छाड्छ, गर्नुपर्छ। डुओ डाइको स्थिति छ। यो खबरदारी गर्ने फेरि जनता छ नि त, गर्नै पर्यो नि त, गरौँ, होस्टेमा वैसे गरौँ, सबले गरौँ न, राम्रो गरौँ न देशलाई। यस्ता चाहिँ नि तल पऱ्यो भने काहीँ काहीँ हारेर हरुवा गोरुको छेरुवा दाउ भन्छन्, त्यस्तै गर्ने। हारेर जनताले लोप लगाइदिइसकेपछि म पनि हामीलाई नसोधेर गरिस् भने म त अचम्म लागेको छ पृथ्वी सुब्बा गुरुङको कुरा सुन्छु र जनताबाट चाहिँ ल्याएर चाहिँ दुई तिहाई ल्याएर राज्य व्यवस्था गर्न भनेर आइसकेपछि त्यसलाई सोध्न जान्छ? आफ्नो मेजोरिटी भएपछि आफ्नो निर्णय गरेर गर्दैन, सबै गर्छ। अब चाहिने कुरा गलत कुरा गऱ्यो भने खबरदारी गर्ने छँदैछ नि, अनि उसले सुधार्नु पनि पर्छ। फेरि हुन्छ नि, गर्दा गर्दै पनि कहीँ गलत भयो कतैबाट र खबरदारी आयो भने सुधार्नु पर्छ, त्यहाँसम्म त हो। हामीलाई नसोधिकन गरिस् भने त त्यो त गलत। दुई तिहाई किन ल्यायो त त्यसो भए? कानुन संशोधन गर्ने अधिकारी प्राप्त भयो, त्यो त्यसले गर्न सक्छ। यो सब चिज कुरा देखेर बोलौँ। सबैको चाहिँ अझै पनि भाव बचे कुचेको बचोस्, अलिकति स्वच्छ हुनतिर जाओस्, समाप्तितिर प्राय किन जाने सबैजनाले, त्यसलाई करेक्सन होस् भन्ना निम्तिमा मैले देखेका इस्युहरू, सामाजिक सञ्जालमा आएका कुराहरू होइन लाई अलिक थोरै टिप्पणी समीक्षा गर्न खोजे हो। अब बाँकी कुरा त राम राम भन्ने हो, भिरमा जानेलाई लड्छ, गोरुले काँध त थाप्न सकिन्न, लड्छ त्यहाँबाट, राम राम भन्ने हो। ल, यति भन्दै मेरो आजको समीक्षात्मक टिप्पणी यहीँ अन्त्य गर्छु। फेरि अर्को चरणमा कुराकानी गरौँला। नमस्ते, म देवीराम खनाल।